नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
पार्टी एकीकरणको लगभग 21 महिनापछि बसेको नेकपा केन्द्रीय कमिटिको बैठकमा अध्यक्षद्वयले पेश गरेको राजनैतिक प्रतिवेदन सरकारप्रति नरम र प्रमुख प्रतिपक्ष दल कांग्रेसप्रति कडा रूपमा आएको छ। कांग्रेसले पुँजीगत वर्गको प्रतिनिधित्व गर्ने दलको आरोप लगाएको नेकपाले क्षेत्रीय र साना दलसँग भने सहकार्यको अपेक्षा राखेको छ। 21 बुँदे विधान संशोधन प्रस्तावमा उपाध्यक्षको अधिकार थप्ने प्रस्ताव छ।
बैठकको उद्घाटन सत्रमा रक्षात्मक रूपमा प्रस्तुत हुनुभएका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले राम्रो काम गरे पनि सरकार विरुद्ध प्रचार युद्ध छेडिएको गुनासो गर्नुभयो। उता अशोक स्टिलको गुणस्तरहीन छडबारे छानबिन हुने भएको छ। यी बाहेक कोरोना भाइरसको परीक्षणमा शङ्का नगर्न चिकित्सकले गरेको आग्रहसहित हामी स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर आएका छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
21 महिनापछि नेकपाको केन्द्रीय कमिटी बैठक, राजनैतिक र सांगठनिक प्रतिवेदन पेश, समूहगत छलफल भोलि।
एमसीसी सम्झौता संसदबाट अनुमोदन हुनेमा प्रधानमन्त्री ओली विश्वस्त, सरकारका उल्लेखनीय कामको प्रचार नभएको गुनासो।
यी 2 वर्ष हामीले असाधारण उपलब्धिहरू हासिल गर्यौँ।
अशोक स्टिल्सको दैनिक 200 टन कमसल डन्डी बजारमा गुणस्तर तथा नापतोल विभागले अनुगमन गर्दै।
नन कम्प्लायन्स गरेको थियो या चाहिँ नियतवशै नन कम्प्लायन्स गरिएको छ भन्ने कुरा उद्योगलाई थाहा हुन्छ। त्यसैको आधारमा हामी कारवाही गर्छौँ।
कोरोना भाइरस परीक्षणका लागि थप 2 जना अस्पतालमा भर्ना, विज्ञ भन्छन् परीक्षणमा शङ्का नगरौं।
थ्रोट स्वाबबाट डायग्नोसिस हुने प्रोभाबिलिटी धेरै हुन्छ।
र ए डिभिजन लिगमा मनाङ मर्स्याङदी क्लब विजयी, सङ्कटा 3-0 गोल अन्तरले पराजित। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेकपा केन्द्रीय कमिटी बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। पार्टी एकताको घोषणा भएको दिन शपथ लिएका केन्द्रीय कमिटिका सदस्यले झण्डै 21 महिनापछि एजेन्डागत छलफल हुने बैठकमा सहभागी हुने अवसर पाएका हुन्। बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले राजनैतिक तथा महासचिव विष्णु पौडेलले सङ्गठनात्मक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा भोलिदेखि समूहगत छलफल हुनेछ। बैठक एजेन्डामा प्रवेश गर्नु अघि नै सदस्यहरूले स्थायी कमिटिले तय गरेको कार्यसूचीमा आपत्ति जनाएका छन्। एमसीसी सम्झौता, भारतसँगको सीमा विवाद, महिलाको प्रतिनिधित्व लगायत विषयलाई अलग एजेन्डा नबनाइएको भन्दै सदस्यहरूले आपत्ति जनाएका हुन्। राजनैतिक प्रतिवेदनमा सामान्य रूपमा उल्लेख भएको भन्दै सदस्यहरूले एमसीसी र कालापानीमा सीमा अतिक्रमण तथा महिलाको 33% प्रतिनिधित्वको विषयलाई छुट्टै एजेन्डा बनाउन माग गरेका थिए। जारी केन्द्रीय कमिटिको बैठकबाटै पोलिट ब्युरो गठन गर्नुपर्ने माग गरिएको छ। बैठक हलमा दुई अध्यक्षको तस्बिर राखिएकोमा पनि सदस्यहरूले आपत्ति जनाएका छन्। सदस्यद्वय जगन्नाथ खतिवडा र राजेन्द्र राईले राजतन्त्रको झल्को भन्दै अर्को बैठकमा अध्यक्षद्वयको तस्बिर हटाउन माग गरेका थिए। बैठक हलमा 9 जना सचिवालय सदस्य बस्ने मञ्चको दायाँतिर अध्यक्ष केपी शर्मा ओली र बायाँतिर पुष्पकमल दाहालको तस्बिर राखिएको थियो। नेकपा बैठकमा यसपटक मार्क्स, एलेङ्स, लेनिन सहितका अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका नेताहरूको तस्बिर हटाइएको छ। बैठकको सुरुमै सदस्यहरूले एजेन्डामा आपत्ति जनाएपछि अध्यक्ष दाहालले एमसीसी सीमा अतिक्रमण, पोलिट ब्युरो गठन लगायतका विषय राजनीतिक तथा सांगठनिक प्रतिवेदनमा उल्लेख रहेकाले छुट्टै एजेन्डा नबनाइएको स्पष्टीकरण दिनुभएको थियो। छुट्टै एजेन्डामा नपरेका विषयलाई पनि सम्बोधन गरिने दाहालको आश्वासनपछि बैठक अगाडि बढेको थियो। भोलि केन्द्रीय कमिटिको बैठक नबसे पनि पेश गरिएका प्रतिवेदनमाथि समूहगत छलफल हुनेछ। केन्द्रीय कमिटिका सबै सदस्यले बोल्दा समय धेरै दिन लाग्ने भन्दै सदस्यहरूको समूह विभाजन गरेर छलफल गराउन लागि हो। सचिवालयका 9 नेता बाहेकका सदस्यलाई 15 समूहमा विभाजन गरेर छलफल चलाइने बताइएको छ। सभागृहमा 8, धुम्बारहीमा 4 र पेरिस टाढामा 3 वटा समूहको छलफल हुनेछ। हरेक समूहले आफ्नो निष्कर्ष टोली नेता मार्फत शुक्रबार बस्ने बैठकमा पेश गर्नेछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेको 35 पृष्ठको राजनीतिक प्रतिवेदनमा राष्ट्रिय मुद्दादेखि पार्टीको कमजोरीसम्म केलाइएको छ। अध्यक्षद्वयको तर्फबाट दाहालले पेश गरेको प्रतिवेदनमा महाधिवेशनको मितिदेखि नेपाली कांग्रेसको चर्को आलोचना पनि समेटिएको छ। एक रिपोर्ट।
तत्कालीन एमाले र माओवादी बीच एकता भएको 21 महिनापछि पहिलो पटक एजेन्डामा छलफल गर्न बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष द्वयले पेश गरेको प्रतिवेदन सरकारप्रति नरम छ। पार्टीका कमी कमजोरी स्पष्ट स्वीकारिएको प्रतिवेदनमा महाधिवेशनको प्रस्तावदेखि दलहरूको चरित्र चित्रण गरिएको छ। महाधिवेशन 2077 को चैतमा अध्यक्षद्वयले प्रस्तुत गरेको प्रतिवेदनमा 2077 को चैत 25 देखि 30 सम्म राष्ट्रिय महाधिवेशन र त्यसअघि 2077 भदौदेखि मङ्सिरसम्म सबै स्थानीय र प्रदेश तहका अधिवेशन गर्ने प्रस्ताव छ। मङ्सिर 29 देखि पुस 6 गतेसम्म बसेको स्थायी कमिटी बैठकले महाधिवेशनको मिति तय गर्न अध्यक्षद्वयलाई जिम्मेवारी दिएको थियो। देशव्यापी अभियान। राजनीतिक प्रतिवेदनमा महाधिवेशन अगाडि पार्टी र सरकारको पक्षमा जनमत बनाउन आउँदो फागुन 1 देखि असार मसान्तसम्म देशव्यापी अभियान सञ्चालन गर्ने प्रस्ताव छ। फागुन 1 देखि 15 सम्ममा प्रदेश, जिल्ला र स्थानीय कमिटीले अभियानको कार्ययोजना बनाउनेछन्। अध्यक्षद्वयले अभियानको नारा समृद्ध नेपाल, सुखी नेपालीको आधार, सुदृढ पार्टी, सुशासन र लोकप्रिय सरकार तय गरेका छन्। भावनात्मक एकता भएन। दुई पार्टी एक भएर बनेको नेकपामा भावनात्मक एकता अझै हुन नसकेको प्रतिवेदनमा स्वीकारिएको छ। भावनात्मक एकता कायम गर्न अझै धेरै गर्न बाँकी नै रहेको भनेको प्रतिवेदनले आधारभूत तहसम्म एकीकरणको काम समयमै गर्न नसक्दा सिङ्गो पार्टी परिचालन गर्न नसकिएको तथा कार्य विभाजन र जिम्मेवारी पनि तोक्न नसक्दा पार्टी प्रभावकारी बन्न नसकेको औँलाइएको छ। गुट सक्रिय, अराजकता कायम। नेकपामा विभिन्न गुट सक्रिय रहेको र पार्टीभित्र अन्तर्घात तथा अराजक प्रवृत्ति कायम रहेको तथ्यलाई नेतृत्वले औपचारिक रूपमा स्वीकार गरेको छ। राजनीतिक प्रतिवेदनमा पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्ति कायम छ। प्रतिवेदनमा भनिएको छ, पार्टी अनुशासनको स्थान गुट अनुशासनले लिने हो कि भन्ने खतरा समेत दिन प्रतिदिन बढ्दै गइरहेको जिकिर प्रतिवेदनमा गरिएको छ। कार्यकर्तालाई लगाम। राजनीतिक प्रतिवेदनमा पार्टी र सरकार विरुद्ध भ्रम छर्ने गरी पार्टी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने तथा त्यस विपरीत भेला बैठक गर्ने काम बन्द गर्ने प्रस्ताव छ। पार्टीलाई विधि अनुशासनमा चल्ने शक्तिका रूपमा विकास गर्न र अनुशासनहीन काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्नेछ प्रतिवेदनमा उल्लेख छ। राम्रा कामको प्रचार भएन। सरकारले गरेका राम्रा कामको व्यवस्थित प्रचार गर्न नसक्नुलाई कमजोरी भनेको प्रतिवेदनले सरकारलाई कमी कमजोरीबाट बचाउन पनि पार्टीले नेतृत्वदायी भूमिका खेल्न नसकेको स्वीकारिएको छ। सङ्घीय प्रणाली कार्यान्वयनमा आवश्यक नीति र कानुन बनाउनुलाई भने नेकपाले सकारात्मक ठानेको छ। एमसीसी बारे नरम। राजनीतिक प्रतिवेदन अमेरिकी वैदेशिक सहायता नियोग अन्तर्गतको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी प्रति नरम छ। प्रतिवेदनले एमसीसी सैन्य रणनीति अन्तर्गत नभएको र पास गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीकै भाषा बोलेको छ। नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखी संयुक्त राज्य अमेरिका लगायत संसारका सबै देशसँग पारस्परिक हितका आधारमा आर्थिक सहयोग र विकास कार्यमा साझेदारी गर्न नेपाल सधैँ तत्पर छ, प्रतिवेदनमा भनिएको छ। कांग्रेस सम्झौता प्रस्त दल। प्रतिवेदनमा कांग्रेसलाई सम्झौता प्रस्त भन्दै दलालको संज्ञा दिएको छ। नेपाली कांग्रेस मूलत पूँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी भए पनि आफ्नो ढुलमुले सम्झौता परस्त र दलाल प्रवृत्तिका कारण यसले आर्थिक सामाजिक रूपान्तरणको प्रतिनिधित्व गर्न सक्दैन।
तथापि संविधान कार्यान्वयन र लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि बढाउन कांग्रेससँग आवश्यकता अनुसार सहकार्य गर्नुपर्छ, प्रतिवेदनमा भनिएको छ। साना दलसँग सहकार्य। कांग्रेससँग सहकार्य गर्दा उसको प्रतिक्रियावादी चरित्रको आलोचना र भण्डाफोर गर्नुपर्नेमा जोड दिएको प्रतिवेदनमा साना दल, क्षेत्रीय पार्टी र साना वाम शक्तिसँग आलोचना, सहकार्य र एकताको नीति लिने उल्लेख छ। उनीहरूलाई आर्थिक, सामाजिक रूपान्तरणको कार्यमा सहभागी गराउन जोड लगाउनुपर्छ, प्रतिवेदनमा उल्लेख छ। Political bureau, news 24 television, Kathmandu.
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले million challenge corporation MCC compact संसदबाट अनुमोदन हुने विश्वास व्यक्त गर्नुभएको छ। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सो पार्टीको केन्द्रीय समितिको दोस्रो बैठकलाई आज सम्बोधनमा गर्दै एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अंश नरहेको दावी गर्दै संसदले कम्प्याक्ट पारित गर्ने बताउनु भएको हो। अमेरिकाले 49 देशसँग एमसीसी कम्प्याक्ट गरिसकेको भन्दै प्रधानमन्त्रीले नेपाली सार्वभौम सत्तामा असर नगर्ने भएकाले नै संसदबाट पारित गराउन खोजिएको स्पष्ट पार्नुभयो।
विषय छैन, यो सहायता हो। 55 अरब जस्तो रकम नेपालले सहायतामा प्राप्त गरेको छ र यसमा नेपाललाई होच्याउने, अपमान गर्ने कुरा छैन। यो कुनै अर्को कुरासँग लिङ्क छैन।
नेकपाका नेता कार्यकर्ताले नै सरकारप्रति असन्तुष्टि राखिरहेका बेला प्रधानमन्त्री ओलीले अधिकांश समय बचाउन खर्चिनु भएको थियो। राम्रा काम गरे पनि सम्प्रेषण प्रभावकारी नहुँदा सरकार विरुद्ध जेहाद छोड्न खोजिएको गुनासो गर्नुभएका प्रधानमन्त्री नेपाल विकास र सुशासनको उत्कृष्ट लयमा रहेको दावी गर्नुभयो। नेकपाको सरकार बनेपछि अन्तर्राष्ट्रिय सूचाङ्कहरूमा सुधार भएको तथ्याङ्कले नै प्रस्तुत गर्नुभएका प्रधानमन्त्री ओलीले सरकारले गरेका राम्रो काम जनस्तरमा प्रचार प्रसारण गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो।
वा उपलब्धिमा पछाडि परेका होइन। निर्वाचनभन्दा पछि यी 2 वर्षमा हामीले असाधारण उपलब्धिहरू हासिल गरेका छौँ।
सीमा विवादबारे भारतसँग छलफल भइरहेको जानकारी दिनुभएका प्रधानमन्त्री ओलीले व्यापारिक घरानाको प्रतिस्पर्धामा यति होल्डलाई सरकारसँग मुछेको टिप्पणी गर्नुभएको छ। यतिसँग नेकपाको मितेरी साइनो रहे जसरी प्रचार गरिए पनि त्यस सम्बन्धी काम कानूनको परिधिभित्रै रहेर गरिएको प्रधानमन्त्रीको भनाइ थियो। आधुनिक निर्माणको मेरुदण्ड हो फलामे छड, तर बजारमा उपलब्ध केही छडको गुणस्तर निकै कमजोर पाइएको छ। विशेषतः अशोक स्टिल प्रणालीले उत्पादन गरेका छडमा बढी समस्या छ। हातले मर्काउँदै छड टुक्रा टुक्रा भएपछि गुणस्तर तथा नापतोल विभागले अशोक स्टिलका उत्पादनको अनुगमन गर्ने भएको छ। एक रिपोर्ट।
यो बारा स्थित अशोक स्टिल्स प्रालीको उद्योग हो। गत मङ्सिर 24 गते काठमाडौँ दक्षिणकाली वडा नम्बर 8 का कान्छा थिङले घर बनाउनका लागि खरिद गरी बङ्ग्याउँदा डन्डीको मुठ्ठा नै टुक्रा टुक्रा भएको थियो। फलामे छड NS 191 ले तोकेको मापदण्ड पालन नगर्दा अझै कति डन्डी गुणस्तरहीन छ भन्ने यकिन छैन। यो उद्योगबाट दैनिक 200 टन डन्डी बजारमा जाने गरेको छ।
महिनामा 4500 टन जति प्रोडक्सन भएको छ।
अनि बिक्री वितरण।
बिक्री पनि त्यही अनुपातमा भइरहेछ, 4500 4000 जति सेलिङ छ।
यता गुणस्तर तथा नापतौल विभागले कच्चा पदार्थ मिसावट र रड उत्पादन प्रक्रियामा तापक्रम नमिलेको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। तर विभागले अशोक स्टिल्सको उत्पादन परीक्षण गरी अनुगमन थाल्ने बताएको छ। पहिलो चरणको अनुगमन गुणस्तरहीन डन्डी फेला परेको जाति पोखरीकै नमुना सङ्कलन गरी अनुगमन थाल्ने तयारी गरेको विभागले जनाएको छ। चालु आर्थिक वर्षभित्र विभागले 400 भन्दा बढी उद्योगमा अनुगमन गरेको छ, तर तीमध्ये कैफियत भेटिएका मात्रै 2% छ।
कुनै पनि वस्तुको चाहिँ आफ्नो उत्पादनले चाहिँ एनएसको आवश्यकता चाहिँ नन कम्प्लायन्स गरेको थियो या चाहिँ नियतवशै नन कम्प्लायन्स गरिएको थियो भन्ने कुरा उद्योगलाई थाहा हुन्छ। त्यसैको आधारमा हामी कारवाही गर्छौँ। अब यहाँले भन्नुभयो हाम्रो अनुगमनको क्रममा हामीले चाहिँ एउटा नियमित रूपमा मार्केट स्याम्पल चाहिँ के हो भने उद्योगको नियत के छ अथवा उहाँहरूको उत्पादनको कम्प्लायन्सको स्ट्याटस के छ भन्ने कुरा बुझ्न नै हामीले गर्ने हो।
कानुनअनुसार अनुगमनका मापदण्ड अनुरूप नभेटे अथवा त्रुटि देखे 15 दिने स्पष्टीकरण सोधिन्छ र एकपटक सच्याउन मौका दिन्छ। मापदण्ड पूरा नगरे उद्योग रद्द गर्ने व्यवस्था छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रहरीले मकवानपुरको छुट्टा छुट्टै स्थानबाट 95 केजी गाँजा सहित 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङ र नेवार पानीबाट 95 किलोग्राम गाँजा सहित 5 जनालाई पक्राउ गरेको हो। गैराती प्रहरीले 32 किलोग्राम गाँजा सहित 3 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको थियो। अब हेल्थ न्युज। बुधबार शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको आइसोलेसनमा कोरोना भाइरस परीक्षणको निम्ति थप 2 जना भर्ना भएका छन्। स्वास्थ्य मन्त्रालयको अनुसार हालसम्म एकजना बाहेक अन्यमा भाइरस संक्रमणको पुष्टि भएको छैन। संक्रमणको आशंकामा परीक्षण गराउने भने बढेका छन्। एक रिपोर्ट।
कोरोना भाइरसले विश्वभर त्रास फैलाइरहेको अवस्थामा नेपालमा पनि यसको संक्रमण एकजनामा देखिएपछि यसको त्रास झनै फैलिएको छ। सोमबार परीक्षण गरिएका दुईजनाको नेगेटिभ रिपोर्ट आएपछि डिस्चार्ज भएका थिए। बुधबार फेरि चीनबाट फर्किएका रुगाखोकी र ज्वरो आएका दुईजना अस्पताल भर्ना भएका हुन्। उनीहरूको परीक्षणको रिपोर्ट आइसकेको छैन।
अब अहिले चाहिँ एयरपोर्टमा हाम्रो एम्बुलेन्सहरू छ, एम्बुलेन्सहरू नम्बर 1 2 3 4 गरेर राखिएको छ र त्यो मान्छे यदि ज्वरो आएको छ भने अरूले सम्पर्क नगरिकन सिधै अस्पतालमा पठाउने व्यवस्थाको लागि एम्बुलेन्सहरू राखिएको छ। अनि अब स्वास्थ्य कर्मीहरू सबभन्दा बढी प्रभावित हुन्छ यसमा। त्यसले गर्दाखेरि अब यदि त्यो शङ्का लागेको बिरामी छ भने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाएर उहाँहरूले जाँच पडताल अथवा सेवाहरू दिनुपर्ने हुन्छ। त्यसको पनि सबै ठाउँमा हामीले तयारी गरेको अवस्था छ। अनि यसको लागि चाहिने स्वास्थ्य शिक्षाका सामग्रीहरू बनाइएको छ, यसको चाहिने वितरणहरू भइ पनि भइरहेछ।
कोरोना भाइरस परीक्षण नेपालमै सुरु भएपछि परीक्षण गरिएको मध्ये कसैको पनि पोजिटिभ रिपोर्ट आएको छैन। हाल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले थ्रोट स्वाबको नमुनाबाट परीक्षण गरिरहेको छ। कोरोना भाइरस परीक्षण रगतको नमुना सङ्कलन गरेर पनि गर्न सकिन्छ। नेपालमा हाल थालिएको परीक्षणमा शङ्का गर्नु नपर्ने विज्ञ बताउँछन्।
WHO को गाइडलाइन्स अनुसार चाहिँ 4-5वटा स्याम्पलबाट गर्न मिल्छ होइन, तर सबभन्दा राम्रो चाहिँ अहिलेसम्म थ्रोट स्वाब चाहिँ भनेको छ होइन। थ्रोट स्वाब भनेको मान्छेको अब थ्रोट, मुखभित्रको जुन थ्रोट हुन्छ नि रुद्रघन्टीतिर होइन, त्यहाँको पछाडिको भागबाट चाहिँ हामीले थ्रोट स्वाब निकालेर चाहिँ त्यसको परीक्षण गर्छौँ र ब्लडबाट ब्लड कलेक्सन गरेर ब्लडको नमुनाबाट पनि परीक्षण गर्न मिल्छ। यसबाहेक चाहिँ
नेपालमा भएको प्रविधि चाहिँ कुनबाट परीक्षण गर्ने?
अहिले चाहिँ हामीले थ्रोट स्वाबबाट,
थ्रोट स्वाबबाट मात्रै गर्न मिल्छ।
थ्रोट स्वाब होइन, गर्न त जुनबाट पनि गर्न मिल्छ, तर थ्रोट स्वाबबाट डायग्नोसिस हुने प्रोभाबिलिटी धेरै हुन्छ, त्यही भएर थ्रोट स्वाबबाट हामीले गर्ने गरेका।
यसअघि भाइरस परीक्षणका निम्ति हङकङ पठाइए तापनि गत सोमबारदेखि कोरोना भाइरस परीक्षण नेपालमा नै सुरु भएको छ। स्वास्थ्य मन्त्रालयले भने कोरोना भाइरस नेपालमा सक्रिय नदेखिएकाले डराउनु नपर्ने बताएको छ। कोरोना नफैलियोस् भनेर उच्च सतर्कता अपनाइएको पनि मन्त्रालयको दाबी छ। भाइरस संक्रमण फैलिएको अवस्थामा उपचार गर्न काठमाडौँका केन्द्रीय अस्पतालहरूमा आइसोलेसनको व्यवस्था गर्न भनिए पनि सबै अस्पतालले आइसोलेसनको व्यवस्था गर्न नसकेको जनाएका छन्। उता चीन सरकारले कोरोना भाइरस उपचारका लागि एक हप्तामै 1000 शैय्याको अस्पताल निर्माण गरिसकेको छ। कोरोना भाइरसबाट हालसम्म चीनमा 132 जनाको मृत्यु भइसकेको छ भने 5000 भन्दा बढी संक्रमित भएका छन्।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लब विजयी भएको छ। बुधबार ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङले सङ्कटालाई 3-0 गोल अन्तरले हराएको हो। खेलको 42औं मिनटमा अमित तामाङको आत्मघाती गोलबाट मनाङले सुरुवाती अग्रता बनाएको थियो। त्यसको एक मिनट नबित्दै 43औं मिनटमा अन्जनले गोल गर्दै मनाङलाई 2-0 को अग्रता दिलाएका हुन्। त्यसपछि 71औं मिनटमा निशाल लिम्बूले गोल गर्दै मनाङलाई 3-0 को जित दिलाएका हुन्। जितसँगै लिगमा मनाङले अपराजित यात्रा कायम राखेको छ। मनाङ लिगमा अपराजित रहने एक्लो टिम हो। सङ्कटालाई हराएर मनाङले 9 खेलमा 19 अङ्क जोडेको छ। मनाङ तेस्रो स्थानमा छ। दोस्रो स्थानको मच्छिन्द्र फुटबल क्लबसँग समान अङ्क भए पनि मनाङ गोल अन्तरका आधारमा पछि परेको छ। शीर्ष स्थानको त्रिभुवन आर्मी क्लबको 20 अङ्क रहेको छ। सङ्कटा 12 अङ्क जोडेर 8औं स्थानमा रहेको छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
हिमपातपछि बढेको चिसोले हुम्लामा 2 हप्तामा 8 को मृत्यु, जनजीवन कष्टकर। सरकारले केही गरेन भनेर विपक्षीले हल्ला चलाएको प्रधानमन्त्रीको आरोप, सरकारले काम गरेर जवाफ दिने भनाई। सर्लाहीमा बस दुर्घटना, 3 घाइते, चालक फरार। सिन्धुलीको फिक्कल गाउँपालिकामा फिक्कल महोत्सव हुने, पर्यटन प्रवर्धन हुने विश्वास। नेपालमा लगानी बढाउन स्विजरल्यान्डका प्रतिनिधि मण्डलसँग अर्थमन्त्री युवराज खतिवड़ाको आग्रह, वैदेशिक स्रोतको आवश्यकता रहेको भनाई। सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि भारतीय कार्यवाहक राजदूत डाक्टर अजय कुमार बीच भेटवार्ता, आपसी हितका बारेमा छलफल। नेपाल भारतको पूर्वी नाकामा कोरोना भाइरसको निगरानी सुरु, परीक्षणका लागि नजिकैको अस्पताल लग्ने व्यवस्था। बुटवल नारायणगढ सडक विस्तार हुँदै अपेक्षा अनुसार कामले तीव्रता नपाएको गुनासो। धादिङमा बाटो ढुकेर सामूहिक आक्रमण, गम्भीर घाइते एक युवकलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। म्याग्दीका कृषक सुन्तला खेतीमा आकर्षित, आम्दानीको मुख्य स्रोत बन्दै। तनहुँको दमौली अस्पतालमा मृगौला रोगीलाई शास्ति, डायलासिस निशुल्क भए पनि पूर्वाधार अभाव। धनुषामा बोलेरो र मोटरसाइकल ठोकिएर दुर्घटना, 2 को मृत्यु। काठमाडौँमा दिनभरि मौसम सफा, राति पानी पर्ने सम्भावना। बैतडीमा पाँचौं पटक हिमपात, जनजीवन कष्टकर। डडेलधुरामा भरुवा बन्दुकसहित एकजना पक्राउ, पक्राउ पर्नेमा परशुराम नगरपालिका 3 का 54 वर्षीय नरसिंह नायक। गुल्मीको राङदालमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण हुँदै 15,000 दर्शक अट्ने। स्वदेशमै रोजगारीको सृजना गर्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई, ठूला ठूला उद्योग स्थापना गर्नुपर्नेमा जोड। जनयुद्ध दिवसकै दिनदेखि सुरु हुँदै नेकपाको विशेष अभियान पार्टी एकता र सुदृढीकरणमा केन्द्रित। नेपाल प्रहरी र स्काउटबीच समझदारी पत्रमा हस्ताक्षर, समुदाय प्रहरी साझेदारी अवधारणा अनुरूप साझेदारी गर्ने। काठमाडौँमा महिला उद्यमी सम्मेलन सम्पन्न, सकारात्मक सोचसहित व्यवसाय अभिवृद्धिमा जोड। मनपरी शुल्क असुल्दै बर्दियाका स्थानीय तह सेवाग्राहीलाई शास्ति। मोरङको लेटाङ नगरपालिकाद्वारा 650 विद्यार्थीलाई कपडा वितरण, विद्यार्थी हर्षित। भारतको पूर्वी राज्य उडिसामा यात्रुवाहक बस दुर्घटना, 7 जनाको मृत्यु, 40 घाइते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा मध्यपूर्वी शान्ति योजना सार्वजनिक, जेरुसलेमलाई इजरायलको अविभाजित राजधानी कायम राख्ने बाचा।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 21 महिनापछि नेकपाको केन्द्रीय कमिटी बैठक, राजनीतिक र सांगठनिक प्रतिवेदन पेश, समूहगत छलफल भोलि।
एमसीसी सम्झौता संसदबाट अनुमोदन हुनेमा प्रधानमन्त्री ओली विश्वस्त, सरकारका उल्लेखनीय कामको प्रचार नभएको गुनासो।
यी 2 वर्ष हामीले असाधारण उपलब्धिहरू हासिल गर्यौँ।
अशोक स्टिलको दैनिक 300 टन कमसल डन्डी बजारमा गुणस्तर तथा नापतौल विभागले अनुगमन गर्दै।
नन कम्प्लायन्स गरेको थियो या चाहिँ नियतवशै नन कम्प्लायन्स गरिएको थियो भन्ने कुरा उद्योगलाई थाहा हुन्छ। त्यसैको आधारमा हामी कारवाही गर्छौँ।
कोरोना भाइरस परीक्षणका लागि थप 2 जना अस्पताल भर्ना, विज्ञ भन्छन् परीक्षणमा शङ्का नगरौँ।
थ्रोट स्वाबबाट डायग्नोसिस हुने प्रोभाबिलिटी धेरै हुन्छ।
र ए डिभिजन लिगमा मनाङ मस्याङदी विजयी, सङ्कटा 3-0 गोल अन्तरले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।